आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको 48औं स्मृति दिवस, उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। यो सन्दर्भमा आज पुष्पलाललाई जोडेर नेपालको वामपन्थी आन्दोलनमा समीक्षा गर्ने प्रयास मैले गरेको छु र त्यसका लागि हामीसँग अहिले साथमा उपस्थित हुनुहुन्छ डाक्टर गोपाल ठाकुर। बहुमुखी प्रतिभाका धनी ठाकुर संविधान सभा सदस्य, भाषा आयोगका पूर्व अध्यक्ष, जनवादी गायक, रेडियो नेपालमा भोजपुरी अङ्ग्रेजी भाषामा वरिष्ठ सम्पादक लगायतका विविध जिम्मेवारीमा रहिसक्नु भएको छ। उहाँ वरिष्ठ वामपन्थी नेता समेत हुनुहुन्छ। मनमोहन र साहना प्रधानको सङ्गतमा राजनीति सुरु गर्नुभएका ठाकुर अहिले हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
पुष्पलाललाई कसरी सम्झिने हामीले?
पुष्पलाललाई सम्झिने धेरै आयामहरू छन्। सबभन्दा पहिला आज कमरेड पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र उहाँ सबभन्दा पहिला त अब नेपालमा कम्युनिस्ट पार्टीको संस्थापक महासचिवको भूमिका र संस्थापकको भूमिकाको श्रेय उहाँलाई नै जान्छ। उहाँभन्दा वरिष्ठ मान्नेहरू पनि हुनुहुन्थ्यो। अब मनमोहन अधिकारी नै कम्युनिस्ट पार्टी अफ इन्डिया, भारतको कम्युनिस्ट पार्टीमा आबद्ध भएर काम गरिराख्नु भएको थियो। नेपालमा कम्युनिस्ट पार्टी खोल्न सकिराख्नु भएको थिएन। त्यसै गरिकन अलि पछि जोडिए पनि डाक्टर केशरजङ रायमाझी, यी दुईजना महानुभावहरूको नाम मैले यसकारण जोडेँ कि पुष्पलालको औपचारिक शिक्षा थोरै थियो। उहाँ जम्मा जम्मा एसएलसी हुनुहुन्थ्यो, त्यो पनि एसएलसी थर्ड डिभिजनले पास गर्नुभएको थियो। तर उहाँले आँट यस्तो गर्नुभयो, सबभन्दा पहिला नेपालमा मातृसत्तात्मक समाज थियो भन्ने चाहिँ अनुसन्धानात्मक कृति पुष्पलालकै देखिन्छ। र त्यसपछि उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। नयाँ जनवादी कार्यक्रमको नेपालको परिप्रेक्ष्यमा उहाँ त्यसको प्रणेता बन्नुभयो। संयुक्त जन आन्दोलनको जनक हुनुहुन्थ्यो। र मैले कसरी सम्झिरहेको छु भने पुष्पलालको लाससँग पनि राजतन्त्र तर्सेको पनि देखियो। जीवनभरि त उहाँ वारेन्टेड हुनुहुन्थ्यो, निर्वासित भएर बसिराख्नु भएको थियो। तर मरेपछि त भन्छन् नि, लाससँग त के को राजनीति, लास भइसकेपछि त, शेष भइसकेपछि त त्यो चिज त सिद्धियो। तर नेपालको राजशाहीलाई त्यति त्रास थियो कि उहाँको लासलाई पनि काठमाडौँमा ल्याएर अन्तिम संस्कार गर्न दिएन र नभन्दै उहाँको अस्थि विसर्जनसँगै एउटा आँधीबेरी सुरु भयो। हुन त बहानाको लागि भुट्टोलाई फाँसी दिने कामको विरोधमा चाहिँ विद्यार्थीहरू पाकिस्तानी राजदूतावास गएका थिए। तर त्यही नेहुमा बढ्दा बढ्दै राजतन्त्र कमजोर हुने दिन त त्यहीँबाट सुरु हुन्छ। त्यस कारणले पुष्पलाल चाहिँ जीवनमा पनि जीवनोपरान्त पनि जब जब देश पुष्पलालको नीतिलाई कार्यान्वयन गर्नको लागि चाहिँ अगाडि बढ्छन् नेपालका वामपन्थीहरू, जनता जितेको देखिन्छ र जब जब त्यसमा चाहिँ समस्या आउँछ जनता हारेको देखिन्छ।
अहिले चाहिँ पुष्पलाललाई सम्झिँदा जनताले जितेको छ कि हारेको छ? ठ्याक्कै
अहिलेको अवस्थामा जनता हारेको छ, अहिलेको अवस्थामा जनता जितेको छैन।
यो अहिले त दुई तिहाईको सरकार छ, आग्रही हुनु भएन तपाईँ पुष्पलालको अनुयायी भएँ भनेर तपाईँले बालेन्द्र शाह नेतृत्वको सरकारलाई तपाईँ आग्रहपूर्ण चस्माले हेर्नुभयो डाक्टर गोपाल ठाकुरज्यू भन्यो भने, मैले भन्यो भने के हुन्छ?
मैले आग्रहपूर्ण चस्मा लगाउनु पर्ने आवश्यकता नै छैन। र यो एउटा चाहिँ के हुन्छ भने पुष्पलालका अनुयायी भन्ने, वामपन्थीहरू भन्ने, वामपन्थी नेतृत्वले काहीँ न काहीँ विचारमा विचलन आएपछि यो उपज भएको हो, त्यस अर्थमा भनेको हुँ। जनताको निर्णय त सबैले शिरोधार्य गर्नै पर्छ। 5 वर्षको लागि जनताले त एउटा 2/3 बहुमत समेत यो सरकारलाई दिएको छ। तर यो सरकारले जुन हिसाबले काम गर्नुपर्ने हो, प्रतिशोध बढी, रचनात्मक काम थोरै, थोरै भन्दा पनि अहिलेसम्म त्यस्तो सुरुवातै भएको पनि खासै देखिन्न। त्यस कारणले गर्दाखेरि
पछि पुष्पलालको नीतिमा अहिले मुलुक हिँडिराखेको छैन, जति एकदम निर्धक्क ढुक्क सहित भन्नुहोस् त,
छैन छैन, एकदम निर्धक्क
उहाँहरूले रोपिदिएको आन्दोलनको आँधी बेहरीमा मुलुकमा अहिले लोकतान्त्रिक गणतन्त्र फल्ने फुल्ने काम गरिरहेछ, तर उहाँहरूको भावना, विचार, सिद्धान्त, नीति अनुसार मुलुक चाहिँ चलेको छैन, होइन?
आयो। हजुर, मुलुक चलेको छैन।
म तपाईँलाई आज एउटा जनतालाई रहस्य नै पनि, तपाईँ कुन समुदायमा हुनुहुन्छ यो कुरा खोलेर तपाईँसँग वार्ता गर्न मन लाग्यो, अन्यथा नमानिकन भनिदिनुहोस्।
होइन, म यो देशको इतिहास मात्रै होइन, वर्तमान नेपाल र भारत बन्नुभन्दा अगाडि पनि तत्कालीन आर्यावर्तमा 16वटा महाजनपदहरू थिए। त्यसमध्येको 13वटाको संयुक्त रूपमा एउटा नाम थियो मध्यदेश, र त्यस मध्यदेशको 3वटा महाजनपदका आंशिक हिस्सा नेपालमा आयो 1816 र 1860 को सन्धि, र त्यस आधारमा मध्यदेश भन्न नसकेर यहाँका शासकहरूले मधेस भन्न सुरु गरे। त्यस कारणले मेरो राष्ट्रियता मधेसी हो, म मधेसी हुँ। र मधेसीभित्र पनि चार वर्णको कुरो त छ। वर्ण व्यवस्थाभित्र हाम्रो मधेसतिर वैश्य वर्णभित्र हामीलाई राखेको छ। म लोहार हुँ,
लोहार
लोहार, र लोहारलाई पहाडतिर कामी भन्ने गरिन्छ। तर विडम्बना चाहिँ के छ भने एउटा
एकातिर विश्वकर्मा भनेर पूजा गर्ने, अर्कोतिर छुवाछुत गर्ने, हाम्रो विडम्बनापूर्ण छ नि त समाज त, होइन?
हजुर छुवाछुत गर्ने, हजुर हजुर, त्यो पनि मधेसमा, हजुर हजुर,
एकातिर चाहिँ अब आउन लाग्यो विश्वकर्मा पूजा आउन लाग्यो, घन्टी बजाएर शङ्ख फुकेर धुपबत्ती गरेर पूजा गर्ने, तर विश्वकर्माका सन्तानलाई चाहिँ तथाकथित दलित भन्ने।
हजुर हजुर, दलित भन्ने, त्यसमा पनि फरक छ, विभेद छ। एउटा छुवाछुतको आधारलाई मात्रै राखेर हामी त्यसभित्र पर्दैनौँ, किनभने मधेसमा हामीसँग छुवाछुत छैन। मैले सुरुमै भने वैश्यभित्र राखिएको छ, तर बाँकी विभेद जस्ताको त्यस्तै छ, त्यो पनि आफैमा त्रुटिपूर्ण छ। र तपाईँले जुन भन्नुभयो विश्वकर्मा भन्ने र उसको सन्तानसँग हेलोहोचो गर्ने, अर्को कुरा होइन, अर्को कुरो पनि म भन्छु, नेपाल थर लेख्ने महामहोपाध्याय माथिल्लो तहका चाहिँ ब्राह्मण हुने अनि नेपाली थर लेख्नेको चाहिँ पानी पनि नचल्ने, कस्तो खालको नेपाली छौँ हामी, कस्तो खालको नेपाली निर्माण गरिएको छ।
एकातिर पूजा गर्ने कोठाभित्र।
त्यसैले म भन्ने गर्छु, म चाहिँ नेपालको नागरिक हुँ, तर मेरो राष्ट्रियता मधेसी छ। नेपाली भन्न मलाई गाह्रो छ, मलाई नेपाली नभन भनेर मैले लेखेको छु।
मैले यो जोडेको किनभने तपाईँकै अहिले पृष्ठभूमिभन्दा तपाईँ बहुमुखी प्रतिभा, गीत गाएर जनवादी गायक भएर हिँड्नुभयो, विचारमा तपाईँ एकदम उन्नत विचार बोक्नुहुन्छ। अहिले सायद कुनै पार्टी नेपाली कम्युनिस्ट पार्टीतिर हुनुहुन्छ होला, नेतृत्वमै हुनुहुन्छ होला। म तपाईँलाई त्यो केन्द्रीय नेताभन्दा तपाईँलाई वरिष्ठ वामपन्थी नेता र नेपाली समाजको एउटा विहङ्गम विश्लेषण गर्न सक्ने चेतना हुनुभएको व्यक्तित्वको रूपमा आज तपाईँसँग वार्ता गरिरहेको छु। अनि तपाईँ यो जुन चेतना आयो, तपाईँ पुष्पलालको चेला भएकै कारण तपाईँलाई यो यति धेरै, किनभने तपाईँले भोजपुरीमा PhD गर्नुभएको छ, अङ्ग्रेजीको तपाईँ प्रकाण्ड विद्वान, रेडियो नेपालमा त कामै गर्नुभयो, भोजपुरीमा कामै गर्नुभयो
यो प्रकाण्ड भन्ने शब्द नजोडिदिनु होला। पढेको छु, अङ्ग्रेजी पढेको छु, थोरै थोरै धेर थोर जानेको छु।
होइन? र तपाईँ नेपालको खास समस्या चाहिँ के हो? जातीय, लिङ्गीय, क्षेत्रीय, भाषिक, सामाजिक, आर्थिक सम्मका विषयमा तपाईँ विश्लेषण गर्ने क्षमता, अद्भुत क्षमता राख्नुहुन्छ तपाईँ। तपाईँ यो चेत चाहिँ के तपाईँ पुष्पलालको अनुयायी भएकै कारण प्राप्त गर्नुभएको हो?
यो चेतको सबभन्दा पहिलो चाहिँ के छ भने मेरो आफ्नै पारिवारिक पृष्ठभूमिबाट मैले यो चेतना पाएको छु।
अरूलाई पनि सन्देश होस् भनेर मैले यो कुरा उजागर गर्दैछु।
म जन्मिनुभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी अन्तर्गत अखिल नेपाल किसान सङ्घले चलाएको किसान आन्दोलनमा, जसलाई कागज फाटा आन्दोलन भनिन्छ हामी कहाँ तराईमा, मधेसमा होइन, र त्यसमा चाहिँ आन्दोलनकारीहरूले होइन, त्यो 9 साल, 11 साल, 13 साल 3 चोटि भएको हो बारा रौतहट सर्लाहीसम्म।
तराईमा, रौतहट बारातिर 8 सालमा होइन त्यो?
अनि त्यसमा चाहिँ मेरो हजुरबाले एउटा साहुको ऋणमा चाहिँ 3 मन, मन भनेको 40 केजी, 3 मन बाँकी थियो,
120 किलो।
40 थियो 120 केजी, केजी पनि थिएन त्यस बेलामा, 120 सेर थिए होइन। अनि कागज फुकिदिएपछि त साहु आएर मेरो चाहिँ हजुरबाको खुट्टा समाएर म त मरे बाबु, के गर्ने के गर्ने। अनि नाताले गाउँघरको हिसाबले काका पर्नुहुन्थ्यो मेरो हजुरबाको। ए काका, तपाईँ बिलौना नगर्नुहोस्, म अर्को कागज बनाइदिन्छु, आन्दोलन शान्त हुन दिनुहोस्। अनि नभन्दै त्यो आन्दोलन पनि विभिन्न कारणले मत्थर भयो। कागज बनाउनु भयो, 3 मनको ठाउँमा 63 मनको कागज बनाए। अनि 50 रुपियाँको तमसुक जुन नाटक चाहिँ मदनाथ प्रसिद्ध लगायतका त्यस बेलाका कलाकारहरू साहित्यकारहरूले जुन डेभलप गर्नुभएको थियो त्यो त मेरो परिवारमै बितेको छ। र त्यो 63 मनको 3 वर्षमा 126 मन भयो। अनि साउलाई फिर्ता गर्ने बेलामा चाहिँ 3 मनको 6 मन हुन्थ्यो त्यस बेलामा। अनि 6 मन धान तौल गरेर चाहिँ दिन खोज्दाखेरि ए पटवारी हेर त कति छ, ए महाजन यहाँ त 63 मन चाहिँ तपाईँको साउमा पो देखिन्छ त। त्यसपछि त्यो अदालत गए, समाजको कुरा पनि मानेन, कसैको कुरो मानेन। अन्तमा चाहिँ त्यो अदालतबाट डिग्री गराएर त्यसपछि चाहिँ अब हजुरबालाई जालसाजीको पनि त्रास देखाएर मेरो घर खेत लिलाम गरेका हुन्। त्यो मैले सुनेको छु मेरो हजुरआमाबाट, हजुरबाबाट, मेरो बुवाबाट।
घरघरि नै हडपे,
हडपे यो।
वासस्थानै उठा।
अनि त्यस पछाडि चाहिँ एउटा अर्को पनि भनाइ छ, पौनी के दौनी कैसन। पौनी भन्ने शब्द चाहिँ पहाडमा बाली घरे भन्दा रहेछ। यो बाली घरले दाइँ गर्नु हुँदैन भन्ने पनि मेरो कानले सुन्थ्यो। मैले पनि
पछि तपाईँको घरमै विभेद भयो, चरम शोषण गरियो, त्यसको विरुद्ध
घरमा भन्दा पनि समाजमा, गाउँमा
त अहिले आउँछु म, अहिले पनि मिटर ब्याजीहरूको आन्दोलन फेरि भइरहेछ, त्यति बेलादेखि अहिलेसम्म चाहिँ मुक्त भएको रहन्छ मधेसी होइन।
आन्दोलन छ, छैन हो, छैन छैन।
अब यही त, अब पुष्पलालको बाटोमा मुलुक हिँड्यो, तर तपाईँले 13 सालमा तपाईँका हजुरबाले भोगेको पीडा, दुःख, समस्या, रोदन, क्रन्दन अहिले पनि समाजले भोगिरहेछ।
हजुर हजुर। अनि मेरो हजुरबालाई के चेत भयो भने मैले पढे लेखेको भए त यो 3 मनको 63 मनको कागजमा त म चाहिँ सही गर्दिनँ थिएँ होला। अनि त्यस पछाडि उहाँले बालाई पढाउनु भयो, साक्षर बनाउनु भयो र तपाईँको अमिनको तालिम दिलाउनु भयो पिताजीलाई।
पिताजीलाई अमिन,
मेरो पिताजी अमिन हुनुभयो, यद्यपि जागिर खानु भएन। त मेरो गाउँमा मात्रै होइन, त्यो एरियामा 2, 4, 10 गाउँमा हुने अमिनहरू उहाँसँग सिक्न आउँथे। अनि त्यो सुनेपछि हजुर जग्गाको नापजाँचको उहाँ चाहिँ सर्टिफाइड प्रमाणपत्र प्राप्त अमिन हुनुहुन्थ्यो।
अमिन भनेको जग्गा नाप्ने।
अनि त्यस पछाडि चाहिँ अब मेरो हजुर
त्यसको संश्लेषित रूप अहिले डाक्टर गोपाल ठाकुर म सामुन्नेमा हुनुहुन्छ, त्यो समग्रताको संश्लेषित रूप हो नि त होइन, चेतनाको संवादको होइन, अपमानको, विद्रोहको होइन, तपाईँ धेरै चिजको पुञ्ज।
भन्दा हुन्छ। यस, अवश्य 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 अवश्य।
अब त्यही त हाम्रो समाज के समस्याले चाहिँ हामी अब मुलुक चाहिँ पुष्पलालको नीतिमा हिँडेर संविधान जारी भयो, समाज चाहिँ तपाईँको 2013 सालमा, 9 सालमा, 11 सालमा तपाईँको हजुरबाले भोगिरहेको समस्या अहिले पनि मिटर ब्याजी पीडितहरूका नाममा अहिले पनि कायम छ। केमा हामी चुक्यौँ?
यो चुक्नका चाहिँ कारण चाहिँ के छ भने साम्यवादी दल पनि मार्क्स, एङ्गेल्स, लेनिन, माओ र पुष्पलालले पनि भन्ने गर्नुहुन्थ्यो, त्यो त वास्तविकता पनि हो। जुन समाज हुन्छ त्यही समाजको प्रतिबिम्ब कुनै पनि पार्टी हुन्छ र त्यसबाट चाहिँ कम्युनिस्ट पार्टी पनि अछुतो हुँदैन। कम्युनिस्ट पार्टीमा पनि ती सबै वर्ग र ती सबै जाति, ती सबै समुदायबाट मान्छे आएका हुन्छ र त्यसलाई विश्लेषित गर्ने, संश्लेषित गर्ने र राम्रो किसिमको कार्यनीति बनाएर अगाडि बढ्ने। कार्यक्रममा त मतभेद त छैन नि, कार्यक्रम त ठिकै छ। त्यसमा पनि अब तपाईँको चाहिँ त्यो ठाउँमा धेरै विश्लेषण गर्न नपाइएला, तर यो देशमा जे जति भयो वेलफेयर स्टेट भन्छन् नि, त लोक कल्याणकारी राज्यको झल्को त यो देशमा त कम्युनिस्टहरूले मात्रै दिएका हुन्। कमी कमजोरी लाख होलान्, तर तपाईँको
त्यो चाहिँ गर्वका साथ भने हुन्छ कम्युनिस्टहरूले।
सब
लोक कल्याणकारी राज्यको परिकल्पनामा मुलुकलाई ढाल्नेहरू चाहिँ कम्युनिस्टहरू हुन्।
कम्युनिस्टहरू नै हुन्। म तपाईँलाई उदाहरण दिन्छु नि,
जस्तै
पञ्चायतकालमा न कतै बाटो थियो, बिजुलीको त हामी चाहिँ, म त कस्तो पनि एउटा ठट्यौली जस्तो लालटिन जलाएर पढेको, घरमा चाहिँ डिबिया चलाएर पढेको टुक्की बालेर। अनि म गौर पुगेँ, त्यहाँ हेर्छु 25-30 जना विद्यार्थीहरू बसिरहेका छन् एउटै कोठामा, अनि एउटा बल्ब छ। अनि मैले दाईलाई सोधेँ, ए दाई यो होइन, यो एउटा बल्बले तपाईँ सबैलाई पुग्छ?
के बलिरहेछ
अनि उहाँले मलाई चाहिँ भन्नुभयो, ए बाबु त्यसो कुरा नगर, यो गाउँलेको पारा चाहिँ गर्न भएन, यो त धेरै हुन्छ। तैपनि मेरो मनले पत्याएन। त्यहाँ थियो मुलुक, राति हेर्छु त वास्तवमा एउटै बल्बले पुगिरहेको छ। त त्यो ठाउँमा थियो मुलुक होइन। बजेट भन्ने कुरो कहाँ हुन्छ, कसले लान्छ, त्यो केही कुरो भएन, केही कुरो कसैलाई पत्ता थिएन। मेरो गाउँदेखि निजगढसम्म एउटै क्षेत्र छ, तर मेरो गाउँदेखि निजगढ आउनको लागि कुनै पनि बेलामा लुगा नफुकालिकन त्यो खोल्सा खोल्सीहरू तर्न सकिने स्थिति थिएन। 48 सालको चुनावको बेलामा हार्मोनियम लिएर म चाहिँ प्रचारमा हिँडिरहेको थिएँ, एउटा खाल्टा खुल्टुङमा परेर, एउटा चाहिँ त्यो कुलोमा परेर हार्मोनियमै भिज्यो। त्यहाँबाट यहाँसम्म कसले ल्यायो? एउटा कुरो। अर्को कुरो, यो बजेट भन्ने कुरो सबै ठाउँमा दिनुपर्छ भन्ने काम त एमालेको सरकारले गरेको हो नि।
मनमोहनजीको नेतृत्वमा
सरकारी
आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता,
वृद्ध होइन, सामाजिक सुरक्षा भत्ता भनौँ न त्यसलाई एकमुष्ट रूपमा।
सामाजिक सुरक्षा भत्ताको परिकल्पना,
त्यस बेलामा कम्युनिस्ट विरोधीहरूले के भन्ने गर्थे, ए 60 वर्ष पुगेपछि त बुढाबुढीलाई त कम्युनिस्टहरूले गोली हाल्ने छन्, बुढाबुढी भएर कम्युनिस्टलाई भोट हाल्ने। अनि त्यसपछि सामाजिक सुरक्षा भत्तामा बुढाबुढी मात्रै होइन, विधवा पनि, तपाईँको चाहिँ अल्पसङ्ख्यक जातिहरू पनि त्यहाँ परेका छन्, अपाङ्गहरू पनि परेका छन्, तेस्रो लिङ्गहरू पनि परेका छन्, होइन?
अपाङ्गहरू हुँदै हुँदै अहिले त्यसको त एउटा होइन।
त यो कसले सुरु गरे?
यो हिसाबले हेर्दा नेपाल एउटा विश्वको एउटा नमुना मुलुक हो।
अनि कसले सुरु गरेको?
फेरि
त्यस बेलामा मैले सुनेको छु कम्युनिस्ट विरोधी ध्रुवहरूले के भन्थे भने यो कनिका छरे जस्तो बजेट छर्या छ, पपुलिस्ट बजेट ल्यायो। आज त्यसबाट किन चाहिँ त्यो पपुलिस्ट बजेटलाई किन हटाउन सकेन कुनै पनि सरकारले? र अझ त्यसैको स्वरूप हो अहिले जुन हरेक पालिकामा जुन चाहिँ अरबसम्मको बजेट गइरहेको छ, त्यसको सुरुवात त कम्युनिस्टहरूले गरेका हुन्।
सूत्रधार त्यही हो,
सूत्रधार त त्यही हो, त्यहीबाट सुरु भएको छ।
धरातल फाउन्डेसन।
त्यसकारण लोक कल्याणकारी राज्यको सुरुवात पनि कम्युनिस्टहरूले यो देशमा गरेका हुन्।
त्यसै गरिकन तपाईँको चाहिँ विद्युतको कुरा त मैले गरिहालेँ। यही म आफ्नै कानले सुनेको छु, टप मोस्ट विदेशी युनिभर्सिटीबाट पढेर आएका चाहिँ इलेक्ट्रिकल इन्जिनियरहरूको भनाइ, त्यसै पानी विज्ञहरूको भनाइ, हाम्रो देशमा पानी नै छैन, के को विद्युत हुन्छ यहाँ, हुनै सक्दैन। 18 घन्टा लोड सेडिङ त हामीले भोगेका छौँ नि, यो त हिजो अस्तिको कुरा हो नि, धेरै लामो कुरो त होइन नि। त्यो कसले गर्यो?
लोडसेडिङ मुक्त कम्युनिस्टले गरे,
कम्युनिस्टहरूले गरे होइन। अब देशको सम्पूर्ण गाउँ काठमाडौँसँग जोडिएको छ, त्यसको सुरुवात कसले गर्यो? त्यसले गर्दाखेरि आफै त्यहीँबाट सुरु हुँदै त्यहाँसम्म पुग्यो।
आफ्नो आफ्नो गाउँ आफै बनाऊ, बाटो त्यो धरातल,
त्यो धरातल त त्यहाँ छ नि त, होइन? तर
पाखा पखेरु गल्ली यताउतासम्म जता पनि बाटो चाहिँ अहिले पुग्नुको सूत्रधार त्यही हो, धरातल त्यही हो।
हजुर, अनि अहिले सुरु त धरातल त त्यही हो, त्यहीँबाट सुरु भएको छ। यद्यपि पछि उहाँहरूले बिच्किनु भयो, तर यहाँ चाहिँ कम्युनिस्ट विरोधीहरूले के काम गरे? उद्योग धन्दाहरू बेच्ने बाहेक के गरे तिनीहरूले? कल कारखाना उद्योग धन्दाहरू त्यो त पञ्चायतले चाहिँ ढाड भाँचिसकेको थियो, तर त्यसलाई ठिक ठाउँमा ल्याउनुभन्दा यो हात्ती किन पाल्ने
पञ्चायतकालमै त्यो टाट उल्टिने अवस्था पुगेको थियो।
टाटपल्टिने अवस्थामा पुगेको थियो, होइन? तर त्यसलाई चाहिँ
त्यसलाई चाहिँ सुधारेर समाजवादी लोक कल्याणकारी कार्यक्रम अन्तर्गत लानुपर्नेमा पुँजी बिक्री बट्टातिर लागे राज्य सत्ता।
लानु पर्नेमा हो राज्य सत्ता बिक्री बन्टातिर लागे। र यति हुँदाहुँदै पनि राष्ट्रिय पुँजीको निर्माणमा कम्युनिस्ट आन्दोलन पनि चुकेको छ।
त्यो के हो?
त्यो चाहिँ हो फेरि समीक्षा, त्यो हो।
फेरि समीक्षात्मक टिप्पणी त्यो हो।
राष्ट्रिय पुँजीको निर्माण भएको भए अहिले ब्रेन ड्रेनदेखि लिएर तपाईँको पढे लेखेकाहरू पनि विदेशै ताक्छन्, अनि सामान्य चाहिँ मजदुरहरू पनि विदेशै ताक्छन्।
अहिले यो प्रचण्ड र ओलीको यो हविगत हुनमा राष्ट्रिय पुँजीको निर्माण नगरेकै यो चाहिँ कारण हो।
यो नाम लिएर चाहिँ भन्नुभन्दा समग्र कम्युनिस्ट आन्दोलनले राष्ट्रिय पुँजीको निर्माण गर्नतिर अगाडि बढेनन्।
होइन, मैले भन्ने, तपाईँ नभन्नु होला, होइन?
र अर्को कुरो के छ भने अहिले अर्को कुरो के छ भने यद्यपि हामीले जुन चाहिँ खालको यहाँ संविधान जारी गरेका छौँ, त्यो संविधानमा धेरै कुरो परम्परागत संसदीय व्यवस्थाभन्दा भिन्न छ।
त्यस कारण अहिले भड्खालोमा परे।
तर व्यवहार के देखियो भने एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्म। अनि अर्को चाहिँ सांस्कृतिक रूपले पनि म जोड्छु। महेन्द्र मालाको सिरिज त तपाईँले पनि पढ्नु भएको होला, मैले थोरै पढेँ, किनभने तपाईँभन्दा अलिकति म चाहिँ अलिक बढी भोटो फटाउने मान्छे परेँ, म थोरै पढेँ, तपाईँले धेरै पढ्नु भएको होला। तर त्यो सिरिजको निर्माण सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा हिजो संवैधानिक राजतन्त्र अन्तर्गतको लोकतन्त्र जो प्रजातन्त्र थियो, त्यसमा त्यो चिज कहाँ पढाइयो? शिक्षाबाट विमुख पारियो। अनि त्यस कारणले गर्दाखेरि
केही राम्रा कुरा पनि हामीले परिवर्तनको नाममा छोड्यौँ,
परिवर्तनको नाममा त्यसको चाहिँ इतिहासलाई हामीले हाम्रो हातमै शासन सत्ता आउँदा पनि हाम्रै साथीहरू शिक्षा मन्त्री भइरहँदा, संस्कृति मन्त्री भइरहँदा पनि श्रम संस्कृति कसरी चाहिँ स्थापित गर्न सकिन्छ, त्यसै गरिकन
त्यहाँ चुक्यौँ हामी। भने हाम्रो शिक्षा बेरोजगार कारखाना उत्पादन भयो, बेरोजगार उत्पादन गर्ने कारखाना हाम्रा शिक्षालयहरू।
हो। अनि त्यसपछि अब त्यहाँ पनि तपाईँ हाम्रा शिक्षालयहरूमा पनि जो कोर्स थियो त्यहाँ हामीले केही पनि माखो मार्न सकेनौँ। लामो समयसम्म शिक्षा मन्त्री चाहिँ हाम्रै साथीहरू बस्नुभयो, तर
बरु पञ्चायतकालमा औद्योगिक शिक्षा पढाउँथे, कृषि शिक्षा पढाउँथे,
सुखानीको जङ्गलकै कुरा एमाले कुरा गरेनन्। माओवादीहरू पनि आए, तर चाहिँ तपाईँको जनयुद्ध के हो भनेर कहाँ पढाइयो? किन पढाइएन? पढाउनु पर्थ्यो नि,
पछि हामीले हाम्रो चिज पढाइएन, अरूले थपरेको बोकेर हिँडेर त्यही पढाएर घोकाइयो।
पढाएन हो, घोकाइयो।
परिणाम त परिणाम स्वर्णिम वाग्लेहरूको हातमा मुलुक पुग्यो। अहिले जो वृद्ध भत्ता नल्याउ भन्न आह्वान गर्छन् संसदको रोस्टरमा बसेर,
अब तपाईँले आफ्नै कुरालाई आफैले नकाट्नुहोस् न। भर्खर चाहिँ तपाईँ एउटा कुरा गर्दै हुनुहुन्थ्यो, म त ती सबै कुरा त जोडेर मैले भनेको हुँ नि। जनता हारेको छ भन्ने कुरा त त्यसै भनेको होइन नि, जनता हारेको छ भन्ने कुरो त त्यसै भनेको होइन र
तर उनीहरूले भोट दिएर जिताएर दुई तिहाईको सत्ता छ क्या,
होइन। ठिक छ, दुई तिहाई होइन, होइन, जनता त हारेकै छ नि, जनता त दिन दिन हारेको छ।
जनता हारेको भन्न मिल्छ?
किन? अब तपाईँको चाहिँ यो राज्य सुरु, यो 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 नयाँ सरकार सुरु हुने बित्तिकैदेखि नि त्यो मिटर ब्याजीहरू काठमाडौँ किन आउनु पर्यो? मिटर ब्याजीहरूको समस्या समाधान गर्नुपर्नेतिर कहाँ हो? तपाईँको सुकुम्बासीको जुन समस्या हो, अब आजैको मैले समाचार सुनेको छु, उनीहरूको आफ्नो आफ्नो जिल्ला पठाउने कार्यक्रम गरिरहेको छ सरकारले। अब जिल्लामा उनीहरूको उठीवास लागेर त यहाँ ओत लाग्न आएको बागमती किनारामा बसे तिनीहरू, त त्यो पनि बिना प्लानिङ केही पनि छैन, जिल्लामा पनि कहाँ बसाउने तिनीहरूलाई? त्यसै गरिकन तपाईँको कृषि क्षेत्रको लागि के छ? भर्खरको न्युज अहिले पनि सर्लाहीका दुईजना मध्यमवर्गीय किसानहरू भारतको जेलमा छन्। अपराध उनीहरूको यति हो, मल ल्याउन खोजिरहेका थिए, त्यहाँको एसएसबी र त्यहाँको चाहिँ पुलिसले तिनीहरूमाथि कारवाही गरे। अनि कृषि कहाँ छ?
सरकारले मल पनि दिन सकेका छैन।
कृषि कहाँ छ?
ठुल्ठुला कुरा त भइरहेछन्।
उद्योग कहाँ छ? कृषि कहाँ छ? उद्योग कहाँ छ? अनि त्यसपछि समताको लागि अतिरिक्त मुनाफा गर्नेहरूमाथि कर लगाउने हो कि आम जनतामाथि कर लगाउने हो भन्नुहोस् त? विद्युतमा कर लाग्छ? विद्युत चाहिँ एकातिर हामी हाम्रै विद्युत यदि राम्रोसँग उत्पादन र त्यसको चाहिँ हामी उपयोग गऱ्यौँ भनेदेखि धेरै हदसम्म तपाईँको पेट्रोलियम खर्च हामी काट्न सक्छौँ नि, कटौती गर्न सक्छौँ नि,
इरानमा पेट्रोल निःशुल्क जस्तो दिँदो रहेछ जनतालाई सरकारले, किनभने त्यहाँ पेट्रोल उत्पादन हुन्छ।
होइन? अनि होइन
हामी कहाँ बिजुली धेरै उत्पादन गरेर सरकारलाई निःशुल्क दिने नीति छैन,
हो होइन, त्यसमा चाहिँ कर लगाउने, त्यसपछि शिक्षामा कर लगाउने, शिक्षामा कर लगाउने भन्ने कुरो चाहिँ हजुर हो।
उल्टो कर लाएर चुसेर चुसेर मोटाउने, खाना दिएर खुसी पार्ने होइन, चुसेर आफू मोटाउने,
अनि त्यसपछि शिक्षाको कुरा गरौँ अलिकति, म त शिक्षक पनि भएको मान्छे हुँ, होइन? अब म फेरि सरकारी स्कुलमा पनि यो के अरे सामुदायिक विद्यालयमा पनि शिक्षक भएको हुँ र तपाईँको संस्थागत विद्यालयमा पनि शिक्षक भएको हुँ, यानि गभर्मेन्ट र प्राइभेट दुइटै खालका विद्यालयहरूमा शिक्षक भएको हुँ। खास कुरो के छ भने सरकारी विद्यालयहरूको गुणस्तर उकास्ने काम गर्नु पर्यो नि। त्यो उकासेपछि त विश्वास भएपछि त मान्छे किन जान्छ प्राइभेट स्कुलमा? त त्यसरी पो गर्नुपर्ने ठाउँमा त्यस्तो नगरेर अब चाहिँ बाध्य भएर एउटा रिक्सा चलाउने, एउटा ठेला चलाउने,
पठाओ चलाउने।
पठाउ चलाउने बाबुआमाले पनि आफ्ना छोराछोरीहरूलाई प्राइभेट स्कुलमा पढाउने स्थिति छ। अनि त्यसको चेकअपको लागि यो सरकारको चाहिँ कार्यक्रम खोइ के छ? त्यसलाई कसरी रोक्ने, कसरी चेक गर्ने?
भनेपछि पुष्पलालसँग सन्दर्भ गरिरहँदाखेरि जनताले तावाको तातोमा थिए, उछिटिएर शान्त गतिलो खोजेको भुङ्ग्रोमा परे कि क्या हो जनता अहिले भुङ्ग्रोमा परे
हजुर हजुर, अवश्य अवश्य, त्यो भुङ्ग्रोमै परेकै हो।
जनता। यो चाहिँ बुझे हुन्छ, कान खोलेर, आँखा क्लियर, आँखा चस्मा खोलेर
एकदम एकदम कान खोलेर। अब तपाईँको रोजगारी सिर्जना गर्नु कहाँ हो कहाँ, लोकसेवा आयोग यो वर्ष खोल्दिनँ भनेर भन्ने
माइती घरमा मान्छे आइसके।
होइन, के हो यो? अनि यो रोजगारी सिर्जना गर्ने काम हो कि अनि
भनेपछि
बनारसको रेल चढेर अनि कुती जान्छु भन्न मिल्छ?
तपाईँको निष्कर्षमा के छ भने कार्यक्रमिक रूपमा कम्युनिस्टहरूले आफ्नो गन्तव्य समाएनन्, परिणाम
होइन, कार्यक्रमिक रूपमा समय धेरै धेर थोर, तर के छ भने कार्यनीतिमा समस्या भयो।
कार्यनीति चाहिँ जनमुखीमा हिँडेनन्,
त्यसलाई कसरी गर्ने?
परिणाम आज मुलुक चाहिँ यो भुक्तमानमा पुग्यो।
एउटा निर्वाचनदेखि। अनि अर्को कुरो के छ भने जनवादी केन्द्रीयताको पनि कुरा गरौँ। जनवादी केन्द्रीयताको पनि पालन भएको छैन। त्यो फलानुले गर्यो फलानुले गरेनन् भन्दा पनि आम रूपमा त्यसको पालन भएको छैन। त्यसपछि समावेशी र समानुपातिको जुन कुरा गर्ने हो त्यो पेरिफेरल अर्थात् परिधिभन्दा बाहिर रहेकाहरू सधैँ परिधिभन्दा बाहिर रहने, निर्णायक ठाउँमा त तिनीहरूलाई आउन दिएको छैन नि त। साँचो कुरा त यही हो नि।
होइन, दुईवटा कुरा भन्छु। तपाईँले अवसर पाउनुभयो आन्दोलनमा लागेर, विविध अवसरहरू प्राप्त गर्नुभयो, हासिल गर्नुभयो, तर त्यसकारण तपाईँ यो भनिरहनु भएको छ अवसरै नपाउनेहरूले त त्यसको स्वादै चाख्न पाएका छैनन् भने कसरी त्यसको यस्तो छ, बास्ना छ कि गन्ध छ कि कसरी भन्छन् त जनता?
हजुर हजुर,
त्यो रन भुल्नमा छैनन् जनता अहिले।
त्यो ठाउँबाट निकाल्नको लागि नियमित रूपले चाहिँ जनता र दलको बिचमा, खास गरिकन कम्युनिस्टहरूको बिचमा, कम्युनिस्ट पार्टीको बिचमा जुन नङ र मासुको सम्बन्ध हुनुपर्ने हो त्यसमा काहीँ न काहीँ कमजोरी देखिन्छ। म एउटा सानो
तपाईँको हजुरबाले भोगेको समस्या अहिले तपाईँका छोरा नातिले भोगिरहेछन्, मधेसमा भोगिरहेछन् नि त होइन?
आज पनि भोगिरहेछन्,
भनेपछि सत्ता प्राप्तिले मात्रै केही हुँदो रहेछ होइन?
हुँदो रहन्छ। र यति हजुर, र यति हुँदा हुँदै पनि आज पुष्पलालको 48औं स्मृति दिवसमा पुष्पलाललाई कसले के गरेनन्?
त्यो केही दिनको न्यानो
त्यस बेलाका चाहिँ अब रायमाझीको कुरा गरौँ, पार्टी नै दरबारमा बुझाए। अब कामरेड मोहन विक्रम सिंह पुष्पलाललाई गदार भनेर पुस्तकै लेख्नुभयो, होइन?
अहिले उपन्यास लेखेर बसिरहनु भएको छ।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब अरू साथीहरू पनि, मनमोहनजी स्वयं पनि पुष्पलाललाई छोड्नुभयो, होइन? अनि त्यस अवस्थामा
पछि पुष्पलाल र सानाको मिलापत्र हुँदाको तपाईँ चस्मदित गवाह
म त चस्मदित गवाह हो।
के भएको थियो अलिकति सन्दर्भ चाहिँ जोडिदिनुहोस् त थोरै।
त्यो चाहिँ बनारसमा त्यो सम्मेलन भयो, एकता सम्मेलन, अनि अप्रिल फुल पनि परेको थियो। अनि एकचोटि साना भाउजू भेटिनु भयो, कता हिँड्नुभयो? मनमोहन दाईलाई खोज्दै हुनुहुन्छ? हो भन्नुभयो। उता जानुहोस् भनेर भनिदियौँ। एकछिनपछि मनमोहन दाई पनि आउनुभयो, ए तपाईँले साना भाउजू खोज्दै त उता जानुभयो भनेर भनिदियो।
त्यस्तो दुईतिर थियो, दुईतिर फर्केका हुनुहुन्थ्यो?
होइन होइन, दुईतिर हामीले फर्काइदियौँ के, त्यो अप्रिल फुल बनाउनको लागि
ए अँ ए अँ ए अँ
त्यो सम्झना छ, 43 साल, होइन?
अँ
तर पुष्पलालको जीवनमा त भएन नि, होइन?
भएन। पुष्पलालको मृत्यु पर्यन्त साना भाउजू र मनमोहन एउटा छातामा आउनुभयो, त्यही धरातलले
आउनुभयो, होइन? अनि त्यसपछि हेर्नुहोस्,
एमाले बन्यो, त्यही धरातलको पृष्ठभूमि हुँदै हुँदै मदन भण्डारी र
विश्वेश्वर प्रसाद कोइराला आजीवन कम्युनिस्टसँग एक हुन मान्नु भएन र पुष्पलालले काङ्ग्रेसलाई मात्रै होइन कि पञ्चायतसँग विभेद राख्ने, पञ्चायतसँग मतभेद राख्ने व्यक्ति र सङ्गठन जोसुकैलाई पनि हामी चाहिँ एक ठाउँमा ल्याउनुपर्छ र पञ्चायतको विरुद्धमा चाहिँ आन्दोलन उठाउनुपर्छ भन्ने।
उदारवादी पञ्चहरू
र आखिरमा 47 सालमा त त्यही भएको हो, 46 सालको जनआन्दोलन नीति अन्तर्गत भएको हो।
46 सालको जनआन्दोलन पुष्पलालकै नीति अन्तर्गत
त्यति मात्रै होइन, सात दल र माओवादीको चाहिँ के हो, त्यो पुष्पलालको नीति हो कि होइन?
12 बुँदे।
12 बुँदे, होइन? त्यो पनि त पुष्पलालको नीति अन्तर्गतै पर्छ नि, होइन?
भनेपछि यो संविधान अहिले पुष्पलालको नीतिले बनेको हो।
पुष्पलालको नीति फाउन्डेसनमा छ र तपाईँ समस्यालाई समयमा समाधान गर्नुहुन्न भने अब यसमा यो संविधानले स्पष्ट रूपमा जुन दिएको तपाईँको समावेशिताको कुरो छ, समानुपातिक प्रतिनिधित्वको कुरो छ, त्यसपछि सङ्घीयताको कुरो छ, यी सबै कुरोहरू उहाँको मृत्यु पछाडि चाहिँ जोडिएका विषयहरू हुन्। यद्यपि यो बारेमा उहाँ सजग हुनुहुन्थ्यो। र म तपाईँलाई एउटा उदाहरण दिन्छु। मै मान्छे हुँ, सुरुमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य भइरहँदाखेरि त्यहाँ मलाई कुनै किसिमको अनुभूति हुँदैन थियो। म मधेसी हुँ कि पहाडी हुँ कि म हिन्दी बोल्छु कि म नेपाली बोल्छु कि म लुङ्गी लाउँछु कि म चाहिँ अब त्यो धोती कुर्ता लाउँछु कि म चाहिँ के लाउँछु, त्यसको कुनै खोजबिन थिएन। तर 2047 को परिवर्तन पछाडि यथावत रह्यो। एक राजा एक देश एक भाषा एक भेष पनि कुनै न कुनै रूपमा यथावत रह्यो। त्यति मात्रै होइन, एमालेकै मेयर हुनुहुन्थ्यो नि स्थापितजी, केशव स्थापितजी, र ऐन अन्तर्गत रहेर उहाँले चाहिँ नेपालीका अतिरिक्त नेपाल भाषालाई पनि कामकाजी भाषा बनाउन खोज्नुभयो।
यहाँ र सप्तरीमा पनि भएको,
तर र सप्तरी र धनुषा जिल्ला विकास समिति, त म के जोड्न चाहन्छु भने एमालेको मेयरलाई एमाले पनि सपोर्ट गरेन नि त्यो बेलामा त, एमालेको समर्थन हो।
राजविराजमा सर्वोच्चले खारेज गरिदियो, सर्वोच्चले खारेज गरिदियो। सर्वोच्च अदालतले तिमीले अर्को भाषा गर्न पाउँदैनौ
र आन्दोलनमा एमाले त आउन सकेन, कमजोरी हो नि त, होइन? कमजोर पक्ष हो नि,
भनेपछि फुलबारीमा थुप्रै फुलहरू फुल्न दिइएन, एउटा फुलको सुगन्धमा रमाउने।
दिएन, होइन? अनि र संविधान सभामा मैले चाहिँ यो समतामूलक समाज बनाउनको लागि, सबैलाई बराबर मान दिनको लागि यो राष्ट्रिय पोसाक, राष्ट्रभाषा, त्यसै गरिकन चाहिँ तपाईँको राष्ट्रिय फलाना ढिस्काना यो गर्नु हुँदैन। र मैले चाहिँ दौरा सुरुवालको विरुद्धमा मैले आन्दोलनै गरेको हुँ। पहिलो दिन त म एक्लै बोलेँ, दोस्रो दिन सबै साथीहरू बोल्नुभयो र सभामुखले निर्देश जारी गर्नुभयो। तर के भयो, अहिले पनि त्यो मूल ढोकाबाट होइन, चोर ढोकाबाट त्यही चिजलाई छिराउँदैछ। त त्यो त होइन नि। म चाहिँ भारतमा गीत बन्छ, मेरा जुत्ता है जापानी, मेरा पतलुङ इङ्ग्लिस्तानी, सिर पे लाल टोपी रुसी, फिर भी दिल है हिन्दुस्तानी। तर हामी कहाँ कस्तो चाहिँ गीत बन्छ, म त झिल्की यसै राम्रो उसै राम्रो नेपाली भइदिनाले, यसै राम्रो उसै राम्रो नेपाली भइदिनाले, नेपाली भन्नेहरू चाहिँ को पानी नचल्ने, भारती भन्नेहरू चाहिँ माथि हुने, नेपाली भन्नेहरू तल हुने, अनि कस्तो किसिमको नेपालीत्वको निर्माण गर्ने हो हामीले? त्यस कारणले दिल, मानिस ठुलो दिलले हुन्छ भनेर देवकोटाले लेखेका हुन् नि त। त्यो दिलमा नेपाल अटाएन भनेदेखि त कस्तो नेपाल बनाउने हो?
त्यही कारण हो दार्जिलिङलाई देख्दा नेपाली देख्ने, जनकपुरिया देख्दा भारतीय देख्ने, हाम्रो यो त्यही कारण हो।
त्यो हो हो
यो सिक्किमे देख्दा नेपाली देख्ने,
त्यो त्यही कारण। अब होइन, पोखरेल र पोखरियाल एउटा हुने, पौडेल र पौडवालसँग नाता रिस्ता जोड्दा चाहिँ केही नहुने, तर वारीको ठाकुर र पारीको ठाकुरको बिचमा कुराकानी भयो भनेदेखि त सर्वस्व यहाँ डुब्ने किसिमको देखिन्छ।
यता प्रेमसिंह धामीहरू मन्त्री हुँदा बधाई दिने, उता भारतमा पनि धामी नै छन् उत्तराखण्डका अहिले मुख्यमन्त्री
होइन होइन, त ती एउटा चाहिँ बिल्कुल। अब तपाईँको ल्यान्डसिंह बागडोल कहाँका थिए? यो नेपाली भाषा बनाउन सिफारिस गर्नेहरू कहाँका थिए? सुधपा भारतीयहरू हुन् नि त,
सूर्यविक्रम ज्ञावली।
धरणीधर कोइराला, पारसमणि प्रधान, तिनैजना दार्जिलिङबाट आएका थिए नि त। अनि नेपाल जस्तो देशमा जहाँ भाषिक रूपले पनि सबै अल्पसङ्ख्यक छन्, जातीय रूपले पनि अल्पसङ्ख्यक छन्, सामुदायिक रूपले पनि अल्पसङ्ख्यक छन्, अनि अल्पसङ्ख्यक भएको देशमा, अल्पसङ्ख्यकहरूको देशमा एउटा भाषालाई नेपाली भनिदिने, एउटा ड्रेसलाई नेपाली भनिदिने, एउटा खानालाई नेपाली भनिदिने,
तर पनि त्यो सबैलाई जोड्नका लागि एउटा पुल त चाहिन्छ तर्नलाई भन्छ।
होइन, त्यो पुल तर्न चाहिन्छ। तर त्यो पुल भनेको यो चाहिँ लुगामा हुनु, यो मुटुमा हुनुपर्छ, यो बाहिर हुनु हुँदैन। त्यसको अर्को नाम पनि हुन सक्छ नि त। भारतमा हेरौँ न, भारतमा के छ? भारतीय भनेर कुनै एउटा छ? कुनै एउटा त छैन नि। हिन्दीलाई मानेका छन्, यसै भाषालाई पनि मान्न सकिन्थ्यो, तर नेपाली नाम दिनु भनेको त गलत हो नि, बाँकीलाई त अनेपालीकरण गरेको हो नि। सत्य कुरा त यही हो नि। म त आफूलाई गैर नेपाली भाषी भन्छु कि भन्दिनँ, भन्नुहोस् त मलाई। त्यो अवस्था त सृजना त गरेको हो त्यो।
तर तपाईँको र मेरो त फेरि तपाईँ भोजपुरी मात्रै बोलिरहने, म खोटाङ हो मेरो, अथवा खोटाङको तिनै अब किराँती अथवा राई भाषा, सुनुवार भाषा त्यो बोलेको भए त तपाईँ र म बिच त संवाद त हुँदैन थियो नि। त्यसलाई जोड्नलाई पनि त एउटा न एउटा पुल त चाहिएला नि त।
तर त्यो होइन, त्यो जोड्नेलाई चाहिँ
सुन्नु न, यसको अर्थ जोड्नुको अर्थ अरूलाई सिद्ध्याउनु भन्न खोजेको होइन है मैले फेरि।
होइन, तर सिद्ध्याउने गरी जुन जोडिएको छ, मसँग प्रमाण छ। तपाईँको वुड कमिसन 1956मा हो, होइन,
नभए तपाईँ र मेरो त संवाद हुन त अर्को एउटा मैले एउटा मध्यस्थकर्ता ल्याउनु पर्थ्यो, भाषा उल्थाकर्ता, उल्था गर्ने।
1956मा, सुन्नुहोस्, 1956मा यद्यपि सरदार रुद्रराज पाण्डे अध्यक्ष हुनुहुन्थ्यो, तर एडुकेसन इन नेपाल भनेर त्यो चाहिँ आयोगले लेखेको रिपोर्ट छ, अङ्ग्रेजीमा छ, त नेपालीमा किन आएन? र त्यसको भूमिका लेख्ने वुडले भूमिका लेखेका छन्। Hugh B Wood, he was an American.
तपाईँले चाहिँ जस्तै अब यो सुन्दर फुलबारी हुन त 4 दाँत 36 वर्णको भनिन्छ भन्नलाई, त्यसलाई साँच्चैको फुलबारी बनाउन गर्नुपर्ने चाहिँ के हो?
होइन, सुन्द,
जस्तो पुष्पलाललाई सम्झेर भन्दा चाहिँ के हो तपाईँको?
होइन होइन, ठिक छ।
यो
पुष्पलाललाई सम्झेर भनिरहँदाखेरि त्यो सबैलाई
फुल्न र फल्न देऊ,
समान किसिमले मौका दिनुपर्ने हो, अवसर मात्रै जुराउने हो नि त राज्यले त।
फल्न फुल्न दिने पनि माली त चाहिन्छ नि। सुन्नु न, फुलबारी रुङ्ने
होइन, फल्न फुल्न माली चाहिन्छ, त्यो मालीको अरूभन्दा चाहिँ होइन, सुन्नुहोस्, होइन होइन होइन, त्यो नाममा मेरो आपत्ति छ।
त्यो नेपाली भाषा माली हुन सक्दैन, नेपाली भाषा माली हुन सक्दैन।
त कुनै एउटा जो चाहिँ सबैले बोल्छन् होइन।
के भन्ने त अब तपाईँलाई भन्नु न ल, तपाईँलाई नि मैले सुझाएँ, के भन्नु त अब यो भाषालाई?
अब त्यो सुन्नुहोस् न,
गोर्खाली भाषा
त्यो आएकै हो नि, खसबाट गोर्खाली गोर्खा बन्यो, पर्वते बन्यो, पर्वतेबाट गोर्खा बन्यो, त्यसपछि नेपाली बन्यो।
अनि अल्पसङ्ख्यकहरूको देशमा एउटा भाषा एउटा ड्रेसलाई नेपाली जामा पहिराइदिएपछि अनि बाँकी त गैर नेपाली भयो नि त। भारतमा खोइ छ, भुटानमा तपाईँको भुटानी कुनै भाषा छ, तपाईँको चाहिँ पाकिस्तानमा पाकिस्तानी कुनै भाषा छ, त जोङ्खा त छ।
जोङ्खा छ नि, भुटानमा पनि जोङ्खा छ,
त त्यो मान्नुमा मलाई कुनै समस्या छैन, तर चाहिँ यो नेपाल
उर्दू पाकिस्तानमा पनि उर्दू छ, भारतमा पनि हिन्दी छ, अरूलाई पनि फुल्न दिएका छन्।
होइन, तर भारतीय छैन नि, भारतीय छैन नि त।
ए नेपाली चाहिँ भन्नु भएन,
नेपाली भन्नु भनेको बाँकीलाई गैर नेपालीकरण गरेको
तपाईँको चाहिँ नेपाली नभनौँ अरू कुनै राखौँ भन्ने कुरा हो, किनभने तपाईँको भाषामा नेपाली भाषै हो, त्यो चाहिँ नेपाली, यसको छायामा त्यो पर्यो।
हो, स्पष्ट हो। त्यसपछि म चाहिँ नेपाली, आफूलाई नेपाली भन्न म गर्व गर्छु, तर एउटा भाषा नेपाली हुने भने म त गैर नेपाली भइहालेँ नि। अनि त्यही कुरो भन्दाखेरि पनि पिटाइ खाने, नभन्यो भन्दा पनि नमान्ने, अनि के, अनि कहाँ बस्ने हामी?
यसलाई अब कुनै नाम दिउँ, पर्वते भाषा, गोर्खाली भाषा भन्नु पर्यो।
त्यो त भन्नु भएकै त्यही हो त। गोर्खा महाराजै हुनुहुन्थ्यो नि त। नेपाल बनिसकेपछि पनि तपाईँको चाहिँ 2021-22 सालतिर राजाले चाहिँ, राजा महेन्द्रले जारी गरेर नेपाल मात्रै भन होइन भने नासो भन्ने त पढ्नुभएको होला नि। म भोलि बिहानै नेपाल जान्छु भनेर नेपाल भनेर त काठमाडौँलाई मात्रै भनिन्थ्यो नि। सत्य कुरा हो कि होइन? त्यो त
अब यो एउटा अनन्त बहस छ। तपाईँ त भाषा आयोगको अध्यक्ष, तपाईँले सुझाव पनि दिनुभयो होला, दिनुभएको छ यो सुझाव सरकारलाई, यसो गर भनेर
ठिक छ। दिएको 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 किटानी साथ दिएको, किटानी जारी दिएको, तोकेर दिएको होइन।
लेखेर किटानी जाहेरी भन्छ नि होइन, तोकेरै यो हटाऊ नेपाली भनेर।
यो चाहिँ
तर यो कुरा गर्नेहरूलाई यो राष्ट्रघाती भन्ने बिला भराइदिने पण्डितहरू पनि छन् है फेरि।
त्यो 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 हुनको लागि म तयार छु, त्यो हुनको लागि म तयार छु।
तपाईँको सिफारिस कार्यान्वयन गराउनेहरू गर्नेहरू राष्ट्रघाती भन्नेहरू पनि छन् नेपालमा।
होइन होइन होइन। अब त्यस बेलामा के पनि हो भने भाषा आयोगमा त म अध्यक्ष थिएँ, तर अध्यक्ष हुँदैमा अध्यक्षले जे चाहन्छ त्यही त हुँदैन, त्यहाँ तपाईँको बोर्डले निर्णय गर्नुपर्ने।
त्यो निर्णयमा
त्यो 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 निर्णयमा मैले जहाँसम्म सकेँ त्यहाँसम्म मैले गरेको छु होइन। र त्यसमा चाहिँ के छ भने
र नेपाललाई एउटा सुन्दर फुलबारी बनाउने हो भने यो भाषामा देखिएको विभेद हटाउन जरुरी छ भनेर तपाईँ, तब मात्रै सबैले नेपाली हुँ भन्ने अपनत्व गर्छन्, नभए म चाहिँ त्यसको छत्र छायामा परेँ,
हटाउनु जरुरी छ, एकदम जरुरी छ हो। एउटा ठुलो र एउटा सानो भइरहन्जेलसम्म चाहिँ तपाईँको रहिरहन्छ नि।
त्यो विभेद रहिरहन्छ समाजमा बिउ क्या।
अब त्यसले अरू भाषालाई मारिरहेको छ नि। अब हामी भोजपुरीहरूको घरमा पनि अब नेपाली बोल्ने परिस्थिति भयो, के त्यो राम्रो हो? कुनै पनि भाषा मर्नु राम्रो हो? भाषा एउटा चाहिँ उसको संस्कृति हुन्छ, उसको आफ्नै श्रम विधान हुन्छ, उसको आफ्नै जीवन पद्धति हुन्छ। त्यो सबै जीवन पद्धतिलाई मार्दाखेरि के हुन्छ ल भन्नु?
अब एउटा कुरा चाहिँ तपाईँलाई, तपाईँ मधेस विज्ञ पनि भन्दा हुन्छ तपाईँलाई, होइन मैले तपाईँलाई बुझेको होइन, बुझेको यो मधेसमा चाहिँ तपाईँले पाहाडतिर भन्दा सामाजिक असमानताका विषयहरू तराईमा मधेसमा अलिक बढी छन्, देखिएका छन् होइन।
होइन, विज्ञ नभन्नु न, मधेसी भन्नुहोस् न। ठिक छ।
के हो यो? तपाईँको हजुरबाका पालामा पनि जे समस्या थियो अहिले तपाईँको नातिले त्यही भोग्नुपर्ने, यो किन उन्मूलन हुन पाएन?
होइन, पहाड यो कुरासँग चाहिँ विभेद भनेको पहाडमा छैन भन्ने कुरासँग म सहमत छैन।
होइन, विभेद कम भनेको तुलनात्मक रूपमा कम छ,
होइन, अहिले पनि छाया पर्यो भनेर चाहिँ कुटाइ खाने स्थिति त मधेसमा छैन, पहाडमा त छ, आज पनि छ। तलसिङ र ठुल्ठुला ठालुहरू माथि चाहिँ त्यो दलितको छाया पनि पर्नु हुँदैन भन्ने कुरो पनि त छ नि, त्यो पनि छोड्न भएन नि त।
अनि त्यो अब बिस्तारै घट्दै होइन, त्यसलाई अब त्यो अब करिब करिब अब त्यो अब न्यून होला।
होइन, त्यो घट्दै हामी कहाँ पनि घट्दैछ, हामी कहाँ पनि त्यो घटेकै अवस्था छ।
अब
र अर्को कुरो के छ भने ब्याङ्किङ सिस्टम, ब्याङ्किङ व्यवस्था जुन छ त्यसलाई सजिलो पारिदिएपछि त किन चाहिँ कुनै चाहिँ ठालुको घरमा जानु पर्यो? त्यो चाहिँ अहिलेसम्मको सरकारले गर्न सकेको छैन। यो चाहिँ गलत भयो।
भनेपछि जनतालाई ब्याङ्कमा लगेर जोड्ने काम सरकारी अभियानमै हुनु पर्यो।
अभियानमा हुनु पर्यो नि त। किन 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 व्यक्तिसँग ऋण लिन जान्छ?
खोल्यो खोल्यो न।
र त्यो सहज हुनु पर्यो। घरको खुट्टाको जुत्ता चप्पल खिन्छ तर चाहिँ ऋण पाइँदैन। साँचो कुरा त त्यही हो नि। अनि त्यसपछि अब मेरो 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 घरमा चाहिँ छोराछोरीको बिहे छ अथवा कुनै काम छ, छोरालाई पढाउनु छ, पैसो अहिले चाहिएको छ, अनि ब्याङ्कले एक वर्षको चाहिँ
अब यसमा राज्य गम्भीर हुन जरुरी देखियो होइन।
राज्य गम्भीर हुन जरुरी छ।
तपाईँलाई जोड्छु, तपाईँ अब वरिष्ठ वामपन्थी नेता पनि हुनुहुन्छ। अब यो कम्युनिस्ट अघि भन्नुभयो पुष्पलालको नीतिले जित्यो, जनताले हार्यो। अब जनता जित्न चाहिँ के गर्नुपर्छ त्यसो भए?
यो सत्ताले, यो सरकारले जनतालाई जिताउँदैन?
जिताउँदैन, जिताउँदैन।
यो चाहिँ घोषणै हो तपाईँको?
यो मेरो घोषणा हो।
किन किन किन
यो जनता जिताउन आएको सरकार होइन,
जनताले जिताएर ल्याएको सरकार हो?
तर यो जनता जिताउन आएको होइन, जनताले जिताएको छ, जनताले जिताएको सरकार हो, तर जनता जिताउनको लागि यो सरकार आएको होइन। Morning shows the day,
के के कारण
morning shows the day. अहिले हामी धेरै कुरा गरिसक्यौँ। अब सबै ठाउँमा जहाँ 100 रुपियाँले काम चल्थ्यो 500 बनाएको छ, त त्यो फेरिस्त पनि हामीले देख्दैछौँ।
यो कसले ल्याएको त सरकार त्यसो भए?
साना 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 करहरूमा पनि वृद्धि गरेको छ। अहिले पनि तपाईँको चाहिँ विद्युत के अरे
भनेपछि यो जनताले जिताएको तर जनता
जनतालाई जिताउनको लागि यो सरकार आएको छैन।
आएको होइन, अनि कसलाई जिताउन आएको सरकार हो
यो चाहिँ नव उपनिवेशवादलाई नेपालमा स्थापित गर्ने ध्येय लिएर यो आएको छ। र नव उपनिवेशवाद कुनै पनि हिसाबले सिधै शासन गर्दैन, आफ्नो मुखिया राख्छ अनि त्यो मुखिया मार्फत शासन गराउँछ।
मार्फत? त्यो को नव उपनिवेशवादको नायिका चाहिँ को अहिले?
अब त्यो नव उपनिवेशवादको नायिकै चाहिँ अब त एउटै मात्रै पनि छैन, नाम लिनको लागि त अमेरिका अमेरिका भन्छन्, तर अमेरिका सिधै हस्तक्षेप गर्दैन। उसका पनि तपाईँको आइएमएफ छ, एडिबी छ, त्यसका अरू पनि अब धेरै चिजहरू छन् त्यस्ता चाहिँ, विश्व ब्याङ्क छ होइन।
विश्व ब्याङ्क छ,
र त्यो मार्फत चाहिँ तपाईँको चाहिँ अहिले पनि के छ भने इन्फ्लेसन हाई गर्ने,
सञ्जाल मार्फत शासन
सुन्नुहोस् न, इन्फ्लेसन हाई गर्ने, जिडिपी बढेको देखाउने अनि लोन लिने र आफ्नो ब्ल्याक मनी व्हाइट मनीमा चाहिँ परिवर्तन गर्ने ध्येय छ यो सरकार।
भनेपछि नेपालीहरूले त थप भुक्तमान खेप्ने दिन आयो कि क्या?
आयो त
यो ठोकुवा हो।
यो ठोकुवा, त्यो आएकै हो।
अब यसको 5 वर्षलाई चुनाव भयो, 5 वर्ष त यो भुक्तमान खोप्नु पर्यो नि त जनताले।
अब जनतासँग एकाकार भएर अथवा चाहिँ विपक्षको पनि सडकको पनि कुरो मानेर यो सरकार अगाडि बढ्यो भनेदेखि अथवा बढाइयो हिँडाइयो भने 5 वर्षसम्म पनि जान सक्छ, नत्र
दुर्घटना,
दुर्घटना हुन त्यो पनि कुनै धेरै टाढाको विषय छैन।
संसद विघटन,
त्यो के के विघटन हुन्छ, के के विघटन हुन्छ,
ए संसद विघटन मात्रै हुँदैन, यस अगाडि त संसद विघटन हुन्थ्यो, अब त्योभन्दा विघटनहरू भनेको के?
त्योभन्दा पनि पर जान सक्छ। भनेको के भनेको अहिले यो त्यो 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 सबै कुरो सम्भव छ नेपालमा।
भुटानीकरण, सिक्किमीकरण, फिजीकरण नेपालमा।
यदि यो स्थितिलाई यस्तै रहन दियो भनेदेखि त्यो सबै चिज सम्भव छ। देशको प्रधानमन्त्रीले भन्छ भारतले हाम्रो चाहिँ भारतको जग्गा हामीले मिचेका छौँ, अनि त्यस्तो चाहिँ अक्षम्य अपराध गर्ने प्रधानमन्त्रीले सिक्किमीकरण गर्दैनन्, भुटानीकरण गर्दैनन्, के छ
अब यसलाई रोक्ने हुन्छ नि स्पिड ब्रेकर चाहिँ के त? अब वामपन्थी एकता, काङ्ग्रेस त फुट्न आँट्यो फेरि।
त्यो?
हिजो बीपी स्मृति दिवसका दिन आफ्ना संस्थापकलाई सम्झेर दुइटैले जाने पार्टी फुटाउने करिब करिब घोषणा गरे।
अब एकता एकता नवीनीकरण त्यो दुइटै कुरो छ।
नवीनीकरण
नवीनीकरण पनि आवश्यक छ
आन्दोलनमा,
होइन, आन्दोलनमा पनि नवीनीकरण आवश्यक छ, विचारमा पनि।
विचारमा।
विचार भन्ने कुरो चाहिँ त्यसलाई पनि हामीले सहजै के अरे त्यसको पनि हामीले सुरुदेखिकै
अब सोझै तपाईँ वरिष्ठ वामपन्थी भएकाले तपाईँ माधव नेपालसँग सङ्गतमा बस्नुभयो, प्रचण्डको त तपाईँ चाहिँ यत्रो ठुलो नियुक्ति नि चाहिँ लिनुभयो, केपी ओलीसँग पनि तपाईँको राम्रै सम्बन्ध होला। यी सबै घटनाक्रम हेर्दा अहिले ओली र प्रचण्डको भन्छन् क्या एकता भन्ने बित्तिकै नेपाली कम्युनिस्ट पार्टी एमाले होइन, ओली र प्रचण्ड ट्याप्प मिले भने यहाँ धेरै यो तपाईँ के भन्नुहुन्छ?
त्यो हिजो पनि मिलेर देखिएको होइन।
तर हिजो सत्ताको उन्माद थियो, आज सत्ता हासिल गर्नुपर्ने सङ्घर्षको यात्रा छ नि त।
होइन, हासिल गर्नुभन्दा पनि टिकाउनु ठुलो कुरो हो र सजिलै गरिकन आएको चिजलाई टिकाउन नसक्ने
यी दुइटै नालायक हुन् त्यति बेलाको सन्दर्भमा भन्दा।
होइन। त्यो सन्दर्भमा अब त्यो खास गरिकन केपी ओलीको दम्भले त्यो गडबड भएको हो।
अनि प्रचण्डजी जिम्मेवार हुनुहुन्न त्यसमा, माधव नेपाल जिम्मेवार हुनुहुन्न,
प्रचण्डजी माधव नेपाल जिम्मेवार होइन, प्रचण्ड हिजोकोमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ ओली जिम्मेवार हो।
एउटालाई दोष थपर्दैन अर्को उम्किन पाइन्छ।
होइन होइन, उम्किने र नउम्किने कुरो चाहिँ होइन, किनभने सरकार चलाउने जिम्मा केपी ओलीको हो थियो।
अनि
र त्यो धेरै भित्र चाहिँ म जान चाहिनँ।
अब बिग्रेको कुरालाई भन्दा अब चाहिँ के गर्ने त उहाँहरू दुईटाले, ओली र प्रचण्ड मुख्य पात्र त फेरि दुइटै हुन् नि त होइन?
होइन,
तपाईँ यो एकताको सन्दर्भ पनि चलिरहेको छ, यो पुष्पलालको सन्दर्भ पनि छ।
यो एकता होइन, एकता भन्दा पनि पुष्पलालकै के अरे कुरोलाई प्रचण्डले समाउनु भएको छ, सहकार्यबाट सुरु गर्ने र एकता भनेको अब आजै र अहिले गर्ने भन्ने कुरासँग म चाहिँ सहमत छैन।
पुष्पलालले जहिले सहकार्यको कुरा गर्नुभयो, कतिपयले झ्यापै मित लाउने भन्छन् क्या, मित एकता।
होइन, त्यो गलत कुरा हो।
तपाईँ पूर्वी पहाडतिर मित लाउने भन्छन्, झ्याप्पै मित,
त्यो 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 आत्मघाती कदम हुन्छ। झ्यापै मित लगाउनु भनेको आत्मघाती कदम हुन्छ। सहकार्यबाट अगाडि बढ्नुपर्छ।
पहिला मित लाउने अनि भोज खाने हुन्छ क्या।
बुझेँ, त्यो पहाडतिर मात्रै होइन, मधेसतिर पनि हो।
त्यो हुँदैन, हुन्छ झ्यापै मित लगाइदिने, दुईटा दादाहरू मिलेनन् भने पनि मित लगाइदिन्छ क्या बाबुहरू मिलेर शान्तिका लागि। त्यस्तै झ्याप्पै एकताको पक्षमा तपाईँ हुनुहुन्न?
त्यो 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 चिज देखिएको छैन, त्यो टिक्ने स्थिति चाहिँ देखिएको छैन। त्यस कारणले सहकार्यमा गएर ठिक बेठिक र जनता के अरे आफ्नो कार्यकर्ताको पनि अभिमत लिने, जनताको पनि अभिमत लिनुपर्छ, अनि त्यसपछि चाहिँ कालान्तरमा गएर एकता गर्न सकिन्छ। त्यो असम्भव भन्ने कुरो होइन, तर झ्यापै तातै खाउँ मरिजाउँ त्यो चाहिँ आवश्यक छैन र त्यसले केही उत्पादन पनि केही दिँदैन।
पुष्पलाल सम्झेर त्यही सुझाव दिउँ आज।
त्यही हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले वामपन्थीहरूका सन्दर्भमा वरिष्ठ वामपन्थी नेता डाक्टर गोपाल ठाकुरसँग समीक्षात्मक वार्ता गऱ्यौँ। हवस्, नमस्कार।
नमस्कार।